नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र मैले आज हजुरहरूलाई एकदमै खुसीको खबर लिएर उपस्थित भएको छु। धेरै समय पछाडि विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएका थिए र तिनै अनुमति प्राप्त गर्ने कम्पनी मध्येबाट फेरि अर्को एउटा कम्पनीले पनि आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको छ। आजको यो भिडियोमा चाहिँ हामी त्यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, हामीले कति कितासम्म आवेदन दिन पाइन्छ, यदि हामीलाई आइपिओ पर्यो भने कति किता पर्छ र हामीलाई आइपिओ पर्यो भने हामीले त्यस कम्पनीको आइपिओलाई चाहिँ दोस्रो बजारमा बेच्दा कतिसम्म चाहिँ प्रफिट लिन सकिन्छ अथवा कतिसम्म मूल्य पुग्छ, लङ टर्म राख्ने कि सर्ट टर्ममै बेच्दा फाइदा होला, यो सम्बन्धी सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले आजको यस भिडियोमा चाहिँ पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले हामी त्यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओ र त्यसको सेक्टर कुन हो, के काम गर्छ भन्ने विषयमा केही सामान्य जानकारी लियौँ। त्यसपछि हामी त्यसको आइपिओ डेट, कति किता आवेदन दिने, कस्तो कतिसम्म पुग्छ मूल्य, यो सम्पूर्ण कुराहरूको चाहिँ बिस्तारै छलफल गर्नेछौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ इमर्जिङ नेपाल लिमिटेड हो। यस कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको छ। र यस कम्पनीले चुक्ता पुँजीको 2% अर्थात् 11,112 किता संस्थाका कर्मचारीहरूका लागि वितरण गर्नेछ। त्यसैगरी 5% अर्थात् 27,780 किता सेयर यसले म्युचुअल फन्डहरूका लागि छुट्याएर बाँकी रहेको 5,16,708 किता सेयर चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले वितरण गर्नेछ। र यस कम्पनीको आइपिओमा चाहिँ अब हामीले कति किता आवेदन दिन पाइन्छ भन्ने विषयमा केही छलफल गर्नुपर्दा हामीले यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ। हामीले 10 किताभन्दा कम आवेदन दिन पाइँदैन भने अधिकतम चाहिँ यस कम्पनीको आइपिओमा हामीले 5000 कितासम्म चाहिँ आवेदन दिन पाइन्छ। न्यूनतम 10 किता आवेदन दिनुपर्ने भयो भने अधिकतममा चाहिँ हामीले 5000 कितासम्मका लागि चाहिँ आवेदन दिन सकिन्छ। र यस कम्पनीले कति किता निष्कासनमा ल्याएको छ त? यसले 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता साधारण सेयर, जुन एकदमै कम हो हैन। 5,55,600 किता भनेको धेरै होइन। हाम्रो देशमा चाहिँ आइपिओमा आवेदन दिने आवेदकको सङ्ख्या 20-25 लाखको हाराहारीमा पुगिसकेको छ भने यो अवस्थामा जम्मा 5,55,000 किता सेयर चाहिँ ठुलो होइन, एकदमै सानो सेयर रहेको छ। र अब यसको चाहिँ त्यो 5,55,600 किता मध्येबाट पनि यसले 11,112 किता सेयर चाहिँ संस्थाका कर्मचारीहरूका लागि वितरण गर्नेछ। त्यसैगरी 27,780 किता यस सेयर चाहिँ यसले म्युचुअल फन्डहरूका लागि वितरण गर्नेछ भने हामी सर्वसाधारण अर्थात् हामी जसले 10-10 किताका दरले आवेदन दिइन्छ नि, हामीहरूको लागि जम्मा यसले चाहिँ कति राखेको छ भने 5,16,708 किता मात्रै राखेको छ हैन। अब त्यस कारणले गर्दा चाहिँ अब न्यूनतम 10 किता नै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अब कतिपय साथीहरूले 50 किता 100 किता आवेदन दियौँ भने के हुन्छ भनेर पनि प्रश्न गर्नुभएको थियो। हामीले यस कम्पनीको आइपिओमा 5000 कितासम्मका लागि आवेदन दिन पाइन्छ हैन। तर हामीलाई आइपिओ बाँडफाँड गर्दाखेरि हामीलाई पर्ने भनेको गोला प्रथाद्वारा नै हो के। यदि निफ्रा जस्तो कम्पनी आयो अथवा अलिकति धेरै आइपिओ निष्कासन गर्ने कम्पनीहरू आयो भने हामीले त्यसमा चाहिँ बढी किता आवेदन दिँदा हुन्छ, तर यसको चाहिँ कम किता रहेको छ हैन। पहिलो दिनमै यो कम्पनीले निष्कासन तथा बिक्री गर्न लागेको भन्दा धेरैको माग परिसकेको हुनेछ हैन। र गोला प्रथाद्वारा आइपिओ बिक्री गरिने भएको हुनाले धेरै किता आवेदन दिएर हामीले आफ्नो रकम त्यहाँ 10-15 दिन कहिले कहिले एक महिनासम्म पनि होल्ड भइरहेको हुन्छ। हो त्यस कारणले गर्दा चाहिँ अलिकति हामीले जति आवेदन दिन उपयुक्त हुन्छ त्यति नै आवेदन दिँदा चाहिँ राम्रो हुने देखिन्छ। त्यसैले 10 किता मात्रै आवेदन दिँदा चाहिँ राम्रो हुनेछ। र हामीले चाहिँ यस कम्पनीको आइपिओमा सियासपा सदस्य ब्याङ्क, त्यसैगरी तिनका शाखा कार्यालयहरू र मेरो सेयर मार्फत चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। हजुरहरूले चाहिँ मेरो सेयर लिनुभएको छ भने मेरो सेयरबाटै आवेदन दिनुहोला, मेरो सेयरबाटै आवेदन दिन पाइन्छ हैन। मेरो सेयर लिनुभएको छैन भने हजुरहरू चाहिँ जहाँबाट तपाईहरुले चाहिँ डिम्याट अकाउन्ट खोल्नुभयो, सिआरएन नम्बर लिनुभयो, त्यहीँ गएर हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र यो साधारण सेयर निष्कासन गर्न लागेको अथवा सार्वजनिक गर्नको लागि चाहिँ बिक्री प्रबन्धकको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्नेछ। र यस कम्पनीको रेटिङ हेर्ने हो भने यस कम्पनीको आइपिओलाई रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ इक्रा एनपिआइआर BB+ rating प्रदान गरेको छ। र यस रेटिङले चाहिँ कम्पनीको समयमा वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्ने गर्दछ। रेटिङ पनि राम्रै रहेको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ। त्यसैगरी अब यस कम्पनीको आइपिओमा चाहिँ हामीले कति किता आवेदन दिने भन्ने विषयमा कुराकानी गरिसकियो। जम्मा 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ हैन। त्यहाँभन्दा बढी हामीले आइपिओ पर्ने सम्भावना छैन भन्दा पनि हुन्छ। र अब हामीले यस कम्पनीको आइपिओमा कहिलेदेखि आवेदन दिन पाइन्छ त? हामीले यस कम्पनीको आइपिओमा चाहिँ 2078 10 महिना 26 गते अर्थात् यही माघको 26 गतेदेखि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन पाइनेछ भने 2078 11 1 गते चाहिँ यसको आइपिओ बन्द हुनेछ। कति बेला? साँझ 5 बजे अर्थात् ब्याङ्किङ समय पछाडि चाहिँ यसको आइपिओमा हामीले आवेदन दिन पाइनेछ, पाइने छैन। त्यसैले हामीले यदि यस कम्पनीको आइपिओमा आवेदन दिने हो भने हामीले यही माघको 26 गतेदेखि फागुनको चाहिँ 1 गतेसम्म हामीले आवेदन दिन पाइन्छ। त्यो समयभित्र हजुरहरूले चाहिँ जति बेला आइपिओमा आवेदन दिँदा पनि हुन्छ। र हामीले 10 किताको जम्मा 1000 चाहिँ लगानी गर्नुपर्ने हुन्छ। हजुरहरूको ब्याङ्कमा 1000 लगानी गर्ने रकम चाहिँ पुग्नुपर्ने हुन्छ। र 21 गतेदेखि हाम्रो अर्को कम्पनी खुल्दैछ हैन, त्यसको बारेमा मैले सामान्य भिडियो गराएको थिएँ र त्यसको आइपिओ एनालाइसिस, त्यसको डिटेल एनालाइसिस, त्यसको फन्डामेन्टल कस्तो रहेको छ हैन, लङ टर्म राख्दा कति फाइदा होला, यो सम्पूर्ण विषयमा चाहिँ म 21 गतेसम्म चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानलसँग जोडिरहनु होला। भने यस कम्पनीको आइपिओको डिटेल एनालाइसिसको भिडियो पनि मैले 26 गतेबाट यसको आइपिओ खुल्दैछ भनेपछि मैले 26 गतेसम्म चाहिँ हजुरहरूलाई यसको डिटेल एनालाइसिसको भिडियो पनि लिएर उपस्थित चाहिँ हुनेछु। र अब यसको बजार मूल्य कति पुग्ला, यो कस्तो कम्पनी हो भन्ने विषयमा कुराकानी गर्नुपर्दा यो कम्पनी इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। जस्तो कि इन्भेस्टमेन्ट सेक्टरमा अहिले एचआइडिसिएल, निफ्रा, सिएचडिसी, एनआरएन लगायतका कम्पनीहरू पर्दछन्। त्यस्तै कम्पनीहरूमध्ये यो पनि एउटा कम्पनी हो र इन्भेस्टमेन्ट सेक्टरमा अब यो कम्पनी चाहिँ अलिकति राम्रै छाप छोड्न सफल चाहिँ हुनेछ भन्ने हामीले आश गर्न सकिन्छ, किनकि पब्लिकमा चाहिँ यसको निष्कासन हुने किता सेयर सङ्ख्या एकदमै कम रहेको छ। यस्ता कम्पनीहरूको सेयरलाई चाहिँ दोस्रो बजारमा कर्नरिङ गरिएको हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ यदि हजुरहरूलाई यस कम्पनीको आइपिओ पर्यो भने हजुरहरूले पक्कै पनि राम्रै मूल्यमा चाहिँ बिक्री गर्न पाउनुहुनेछ। अब लङ टर्मको लागि राख्दा फाइदा कि बेफाइदा भन्ने विषयमा त हामीले यसको फन्डामेन्टल हेरेर कुराकानी गर्नुपर्ने हुन्छ। त्यो हामीले यसको आइपिओको डिटेल एनालाइसिसकै भिडियोमा कुराकानी गर्नेछौँ हैन। र यसमा चाहिँ अब हामीले इन्भेस्टमेन्ट सेक्टरको एउटा कम्पनी सिएचडिसीको मूल्य, एनआरएनको मूल्य हेर्ने हो भने एनआरएनको करिब करिब 800को हाराहारीमा रहेको छ हैन, 780 800तिरको हाराहारीमा रहेको छ आजको बजार मूल्य हेर्दा भने सिएचडिसी लगभग लगभग 1100को हाराहारीमा पुगेको छ। त्यसैले हामीले यस कम्पनीको आइपिओ अर्थात् सेयरलाई पनि हामीले 1000 भन्दा माथि नै बिक्री गर्न चाहिँ सकिन्छ जस्तो मलाई लागेको छ। अब बाँकी कुरा हामीले यसको फन्डामेन्टल एनालाइसिसको भिडियो हेरेर कुराकानी गर्नेछौँ। र यदि हजुरहरूले अहिलेसम्म चाहिँ आइपिओ कसरी भर्ने, आइपिओ मलाई पनि भर्न मन छ तर भर्ने कसरी भन्ने थाहा छैन भने हामीले आइपिओ भर्नको लागि सबैभन्दा पहिला आफूसँग ब्याङ्क अकाउन्ट हुन जरुरी छ हैन। ब्याङ्क अकाउन्ट भइसकेपछि हजुरहरूले त्यहाँ गएर डिम्याट अकाउन्ट खोल्नुहोला र त्यसै ब्याङ्कबाट हजुरहरूले सिआरएन नम्बर पनि प्राप्त गर्नुहुनेछ। र डिम्याट र सिआरएन नम्बर र ब्याङ्क खाता भइसकेपछि हामीले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ। र अझ सजिलो होस्, अझ घरमै बसेर आवेदन दिउँ भन्ने चाहनुहुन्छ भने हजुरहरूले मेरो सेयरको आइडी लिनुभयो भने हजुरहरूले आफ्नो फुर्सद भएको समयमा आफ्नो मोबाइलबाटै जुनसुकै समयमा पनि आइपिओमा आवेदन दिन पाउनुहुनेछ। र त्यसरी चाहिँ हजुरहरूले कुनै पनि कम्पनीको सेयरमा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र यो सेयर बजार अहिलेको जति पनि कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन् यो हाम्रो लागि चाहिँ एकदमै अवसर हो। त्यसैले यो अवसर चाहिँ सकेसम्म नछुटाउनु होला। र अब हामी आइपिओ भर्दा ध्यान दिनुपर्ने कुराहरूको बारेमा पनि केही सामान्य चर्चा गरौँ। कतिपय साथीहरूले आइपिओ भर्दाखेरि 10 किताको ठाउँमा 100 किता भर्ने गर्नुहुन्छ कि हो। 10 किताको ठाउँमा हामीले 100 किता भरेर त्यस्तो ठुलो गल्ती केही गरिएन, तर त्यस अनुसारको रकम हाम्रो खातामा छ कि छैन त त्यो हामीले चेक गर्नुपर्छ कि हैन। धेरै साथीहरूको त्यस्तो भएको छ। एकजना साथीले निफ्राको 100 किता आवेदन दिने ठाउँमा 100को ठाउँमा चाहिँ हतार हतार गर्दा पछाडि 0 थपिएर 1000 किता भएछ र उहाँको खातामा चाहिँ त्यो 1000 किता एप्लाई गर्न मिल्ने रकम नभएको कारणले गर्दा त्यो निफ्राको 50 किता न्यूनतम पनि 50 किता पर्ने सेयर उहाँलाई चाहिँ परेको थिएन। हो, त्यस्तो गल्ती तपाईँ हाम्रो पनि हुन सक्दछ। त्यसैले आइपिओ भर्ने बेलामा चाहिँ हतार नगरौँ। हामीले आइपिओ सुरुमै भरे पनि अन्तिममै भरे पनि जुनसुकै समयमा भरे पनि हामीले आइपिओ पर्ने सम्भावना उही नै हो, कुनै फरक हुँदैन। त्यसैले हतार नगरिकन बिस्तारै हैन, आफूले पहिला डिटेल भरिसकेपछि एकचोटि चेक गर्ने ठिक छ कि छैन। कहिलेकाहीँ 10 किता भर्ने ठाउँमा 100 किता भरिएको हुन्छ। त्यस कारणले गर्दा चाहिँ राम्रोसँग चेक गरेर हजुरहरूले चाहिँ आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। त्यस्तो गल्ती नगर्नुहोला। र अर्को गल्ती भनेको हामीले आइपिओ त भरिएको हुन्छ, तर एक दुई दिनपछि हामीले चेक पनि गर्नुपर्छ कि। जस्तो कि तपाईँले पहिलो दिन आइपिओ भर्नुभयो भने भोलिपल्ट चेक गर्नुहोस् न मेरो सेयरमा। अब केही गरी त्यहाँ रकम नपुगेर डिस्क्वालिफाई भएको छ भने हामीले ब्याङ्कमा चाहिँ रकम जम्मा गरेर फेरि त्यहाँ रिएप्लाई गर्न पाइन्छ, त्यो सुविधा हुन्छ। र यदि हामीले आइपिओ भरियो हेरिएन वास्तै गरिएन भने त हाम्रो रिएप्लाई गर्ने अप्सन त हुँदैन, हाम्रो आइपिओ त आवेदन नै काउन्ट भएन हो। त्यस कारणले गर्दा चाहिँ अब सबैभन्दा राम्रो त आफ्नो ब्याङ्कमा कति रकम छ त्यो बुझ्नु पर्यो। अनि अर्को कुरो आफ्नो ब्याङ्कले सियासवा चार्ज काट्छ कि काट्दैन त्यो बुझ्नु पर्यो। यदि सियासवा चार्ज काट्ने हो भने आइपिओमा हामीले 10 किताको 1000 छुट्याउनु पर्यो र सियासवा चार्जको चाहिँ 20 रुपियाँ काट्छ भने 1020 न्यूनतम हुनु पर्यो, सियासवा 10 काट्छ भने 1010 न्यूनतम हुनु पर्यो। र अब 21 गतेदेखि खुल्ने आइपिओको पनि हामीले चाहिँ फेरि काउन्ट गर्न पाइने छैन। यदि 21 गते खुल्ने आइपिओ वितरण भइसकेपछि कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्छ भने हामीले त्यही रकम यदि परेन भने त्यही रकमले आइपिओ भर्न पाइन्छ। यदि 21 गतेको त अब 26 गतेसम्म त वितरण हुने सम्भावना छैन, त्यस कारणले गर्दा 21 गतेको लागि पनि हजुरहरूले 1000 छुट्याउनु पर्यो, 26 गते खुल्नेलाई पनि हजुरहरूले 1000 चाहिँ छुट्याउनु पर्ने हुन्छ। र त्यो हामीले जुन आइपिओ भर्दाखेरि हाम्रो अमाउन्ट चाहिँ ब्लक भएर बसेको हुन्छ, त्यो आइपिओ पऱ्यो भने त्यही अमाउन्ट तानिन्छ, हाम्रो खाताबाट जान्छ। यदि आइपिओ परेन भने त्यहाँ ब्लक भएर बसेको पैसा चाहिँ अनब्लक हुन्छ। त्यसैले खास गरी ती कुराहरूमा चाहिँ आइपिओ भर्दा सचेत चाहिँ रहनुहोला। र एकैजना व्यक्तिको एकभन्दा बढी डिम्याट अकाउन्टबाट कुनै एउटा कम्पनीको आइपिओमा चाहिँ एकभन्दा बढी डिम्याटबाट चाहिँ आवेदन नदिनु होला। त्यस्तो अवस्थामा पनि हाम्रो आइपिओ क्यान्सल हुन्छ। एकजना व्यक्तिको एउटा कम्पनीमा एउटा डिम्याट अकाउन्टबाट मात्रै आवेदन दिनुहोला। यदि तपाईँहरूले दुईवटा डिम्याटबाट आवेदन दिनुभएको छ भने दुईवटै आवेदन चाहिँ तपाईँहरूको रद्द हुन्छ र त्यस्तो अवस्थामा पनि हामीलाई आइपिओ पर्दैन। र साथीहरू, आजको लागि यति नै रहेको छ। अन्तिममा भन्नुपर्दा 26 गतेदेखि फेरि अर्को एउटा कम्पनी इमर्जिङ नेपालले आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेको हो। हामीले यस कम्पनीको आइपिओमा धेरै किता आवेदन नदिने, जम्मा 10 किता मात्रै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। र त्यसै गरी अब यसको डिटेल एनालाइसिस, यसको फन्डामेन्टल एनालाइसिसको बारेमा हामीले 26 गतेसम्म पक्कै पनि छलफल गर्नेछौँ। र यदि हजुरहरूले अहिलेसम्म डिम्याट अकाउन्ट खोल्नु भएको छैन, आइपिओ भर्नु भएको छैन भने हजुरहरूले सबैभन्दा पहिले ब्याङ्क अकाउन्ट खोल्नुहोस् आफ्नो नजिकको कुनै एउटा ब्याङ्कको शाखा कार्यालयमा गएर। त्यस पछाडि हजुरहरूले डिम्याट अकाउन्ट र सिआरएन नम्बर पनि त्यहीँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि पनि हजुरहरूले डिम्याट अकाउन्ट खोलिसकेपछि सिआरएन नम्बर पनि मागे पाइन्छ हैन। अनि त्यस पछाडि चाहिँ हजुरहरूले कुनै पनि कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अझ सजिलो होस्, मोबाइलबाटै आवेदन दिन्छु भन्ने चाहनुहुन्छ भने मेरो सेयर लिनुहोला। मेरो सेयरको चाहिँ हामीले त्यस्तै 50 रुपियाँ जति तिर्नुपर्छ होला वार्षिक, त्यति तिरिसकेपछि हामीले मोबाइलबाटै आइपिओमा आवेदन दिन पाइन्छ र हाम्रो पोर्टफोलियो पनि मोबाइलबाटै हेर्न पाइन्छ। आज सेयरले कति कमायो, कति गुमायो, त्यो सम्पूर्ण जानकारी चाहिँ हामीले मेरो सेयरबाट प्राप्त गर्न सकिन्छ। सजिलो हुन्छ हजुरहरूको लागि। र यो त थियो आजको आइपिओ सम्बन्धी केही जानकारी। आजको लागि भिडियो यति नै रहेको छ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।